बर्दिवास नगरपालिका 3 कौरी डाँडाका 26 वर्षीय सरोज भनिने श्रवण थापालाई श्रीमती पूजा थापाले हत्या गरेको खुलेको छ। असार 31 गते बीपी राजमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास स्थित स्मृति पार्क नजिकै श्रवण हत्या गरिएको अवस्थामा फेला परेका थिए। एक महिना लगाएर प्रहरीले हत्याबारे गरेको अनुसन्धानमा उनको हत्या श्रीमती पूजाले नै गराएको खुलेको हो। पूजाले बहिनी मार्फत पेशेवर 5 अपराधी बोलाएर श्रीमानको हत्या गराएको अनुसन्धानमा देखिएको महोत्तरी प्रहरीले जनाएको छ।
यिनीहरूले रौतहटबाट टिआई सहनी सहितको मान्छेहरू 3जना मान्छेलाई चाहिँ ल यसलाई मार्दै हामी पैसा दिन्छौँ भन्ने भएपछि टिआई सहनी सहितको योजनाबद्ध हिसाबले यिनीहरू घटनाको दिनमा यहाँ आए, रौतहटबाट आए र यिनले बाटो कुरेर यो चाहिँ कति बेला घरबाट निस्किन्छ, घरबाट निस्केको सूचना र बेलुका ऊ चाहिँ घरतिर फर्किने बेलामा चाहिँ बाटो कुरेर यसलाई कर्तव्य गरी मारेको।
पोस्टमार्टम रिपोर्टले पनि गम्छामा ढुङ्गा बाँधेर सरोजको टाउको पछाडि हिर्काएर हत्या गरिएको देखिएको छ। प्रहरीका अनुसार पूजाले 4.5 लाख रुपैयाँ दिने आश्वासनमा 5 अपराधीको प्रयोग गरिएको पाइएको हो। सोमध्ये 2.5 लाख रुपैयाँ भने हत्यामा संलग्नले लिइसकेको देखिएको छ।
मृतकको घर परिवारहरू यताउति बुझ्दाखेरि मृतकले हालसालै जग्गा बेचे बापत पाएको पैसा पनि घरमा रहेको भन्ने कुरा, अब त्यही पैसा प्रयोग भएको छ, अरू पैसा प्रयोग कुन चाहिँ भन्ने कुरा अब हाल त्यो एउटा च्यानल चाहिँ फरार रहेको हुँदा त्यो कुरा चाहिँ खोल्न पाएको छ।
हत्यामा संलग्न 4 अभियुक्तलाई महोत्तरी प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सर्लाही धनकौलाका प्रमोद सिंह, मुकेश शाह, रौतहट गढीमाईका श्रीनारायण महरा र टिआर सहनी रहेका छन्। एकजना फरार रहेकोले खोजी भइरहेको छ। घटनापछि श्रीमती पूजा र साली लक्ष्मी पनि फरार छन्। सरोजका काका टङ्क विक्रमले पत्नी पूजा, सासू लक्ष्मी बस्नेत, साली र अन्य गरी 12 जना विरुद्ध किटानी जाहेरी दिएपछि प्रहरीले छानबिन अघि बढाएको थियो। अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरीले समेत सहयोग गरेका थिए। कमलेश मण्डल, महोत्तरी।